हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, हामीले क्लास 12 मा रहेको फाइनेन्स अन्तर्गत च्याप्टर 6 पढिरहेका छौँ। अहिले हामीले पार्ट 1 मा बोन्ड भ्यालुएसन पढ्यौँ, पार्ट 2 मा स्टक भ्यालुएसन पढ्यौँ। अब पालो चाहिँ थ्योरीको है। थ्योरी पनि आउँछ, 8 मार्क्समा एउटा थ्योरी आउँछ र 8 मार्क्समा न्युमेरिकल आउँछ। हामीले चुज गरेर गर्ने हो, त्यही भएर थ्योरी पनि बराबर इम्पोर्टेन्ट छ। कहीँ कतै हिसाबमा हामी फसियो भने हामीले थ्योरी पनि लेख्न सक्छौँ। के सर यो च्याप्टरको थ्योरी अप्ठ्यारो छ? छैन। मैले अप्ठ्यारो भएको च्याप्टरको थ्योरी अप्ठ्यारो भन्छु तपाईँलाई मैले पछि, होइन, तर बुककै सबैभन्दा सजिलो थ्योरी चाहिँ यो च्याप्टरको है। ल अब धेरै गफ नगरिकन अब जाउँ सन्दर्भबाटै। तपाईँले यहाँ पढ्न पर्ने भनेको मेनली भनेको बोन्ड र स्टक भ्यालुएसनको बारेमा हो थ्योरी पनि। बोन्ड भनेको के हो, बोन्डका विशेषता के के हुन्, what is bond, what are the features of bond। त्यसै गरेर what is stock valuation अथवा stock, what are the feature of stock, stock भनेको के हो, अंश पत्रको सेयर पत्र भनेको के हो र त्यसका विशेषता के हुन्। यति दुईवटा क्वेसन, चारवटा क्वेसन पढ्नु पऱ्यो है। ल त्यसैबाट सुरु गरेँ मैले है। ल पहिला नेपाली यहाँ सरसर्की पढौँ, त्यसपछि इङ्ग्लिसबाट जाउँला है। ल पहिला बन्डको सुरु गरौँ। बन्ड भनेको के हो है, बन्ड्स अथवा डिबेन्चर भनेको के हो है। बन्ड्स र डिबेन्चर भनेको एउटै है साथीहरू, नझुक्किनु होला एक्जाममै। बन्ड्स भने पनि एन्सर यही, डिबेन्चर भने पनि एन्सर यही है। सम्बन्धित देशको कम्पनी ऐन अन्तर्गत, के अरे सम्बन्धित देशको के ऐन अन्तर्गत, कम्पनी ऐन अन्तर्गत स्थापना भएका कम्पनीहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू लगायत सरकारले समेत ऋण पुँजी सङ्कलनका लागि जारी गरेको प्रमाणपत्रलाई ऋणपत्र भनिन्छ। सर्टकटमा भन्यो भने के रहेछ, ऋणपत्र is a प्रमाणपत्र, एउटा प्रमाणपत्र कागजको खेस्टो। हुन त आजभोलि अनलाइन भएर अनलाइन मार्फत पनि पाइन्छ। पहिला पहिला एउटा कागजको खेस्टोलाई के भनिन्छ, ऋणपत्र भनिन्छ। के रहेछ अरे, अब जसले पनि हुन पर्यो, कम्पनी ऐन अन्तर्गत हुन पर्यो, किनकि यो कम्पनीले गर्ने भएर के के हुन पर्यो साथीहरू, यहाँ कम्पनी ऐन अन्तर्गत हुन पर्यो। यहाँ मैले के भने एउटा कुरा ध्यान सम्झिनै पर्ने कुरा, कम्पनी ऐन अन्तर्गत हुन पर्यो, स्थापना भएका कसले गर्न सक्छ, यो कम्पनीहरूले पनि गर्न सक्छन्, ब्याङ्क तथा वित्तीय संस्थाले गर्न पनि सक्छन् र सरकारले समेत। भनेपछि के भयो, एउटा कुरा कम्पनी ऐन, दोस्रो कुरा कसले गर्छ, मतलब कसले गर्छ के भन्ने, कम्पनी, ब्याङ्क तथा वित्तीय संस्था र सरकारले समेत ऋण पुँजी सङ्कलनका लागि, के को लागि, ऋण पुँजी सङ्कलन। अब ऋण पनि कस्तोबाट ऋण उठाउनु पर्यो, ऋण पुँजी, सरी हामीले पुँजी उठाउने भन्छौँ नि, पैसा कलेक्ट गर्नुलाई पुँजी सङ्कलन भनिन्छ। हेर्नुहोस्, पैसा पनि कसरी सङ्कलन गर्ने, ऋणको माध्यमबाट, किनकि बोन्ड्स भनेकै के हो, ऋणपत्र हो। हो, सङ्कलनका लागि जारी गरेको प्रमाणपत्रलाई के भनिन्छ, ऋणपत्र। हामीलाई के चाहियो, पुँजी चाहियो भने हामीले के गर्ने, कम्पनी ऐन अन्तर्गत स्थापना भएका कम्पनी, ब्याङ्क तथा वित्तीय संस्था र सरकारले समेत सङ्कलनका लागि जारी गरेको एउटा प्रमाणपत्रलाई के भनिन्छ, प्रमाणपत्रलाई के भनिन्छ, ऋणपत्र भनिन्छ। नआत्तिनु है, यो म भिडियोको अन्त्यमा तपाईँलाई यसको फोटो राखिदिनेछु। या हाम्रो टिकटक आइडी लर्न विथ शिवममा गएर सम्पूर्ण च्याप्टरको तपाईँले नोट पाउन सक्नुहुनेछ है। नोट चाहिँ त्यहाँ आउँछ है नर्मली है। भिडियोमा यो पढाएको भिडियो चाहिँ फुल चाहिँ युट्युबमा हुन्छ। धेरै साथीहरू कन्फ्युज हुनुभयो भने नोट्स चाहिँ हाम्रो लर्न विथ शिवम भन्ने टिकटक च्यानलमा आउँछ। त्यहाँ सानो सर्ट्स क्लिप्सहरू पनि आउँछन् आउन त, तर सर्ट्स क्लिप्समा चाहिँ त्यहीँ नभुल्नु होला तपाईँ है। ल अगाडि जाऊँ। के रहेछ हामीले ऋणपत्र भनेको, कुनै पनि कम्पनी अथवा सरकारलाई अथवा ब्याङ्कलाई पुँजी चाहियो भने ऋणको माध्यमबाट कम्पनी ऐन अन्तर्गत टेकेर प्रमाणपत्र जारी गर्नुलाई के भनिन्छ, ऋणपत्र भनिन्छ। र अर्को डेफिनेसनमा मैले दोस्रो पनि लेख्दै है, जुन सही लाग्छ त्यही लेख्दा हुन्छ है, अथवा दुईटै लेख्दा पनि भयो। कम्पनीले आफ्नो छापसहित, कम्पनीले के आफ्नो छापसहित कम्पनीलाई ऋण दिने व्यक्तिहरूलाई दिने लिखित प्रमाणपत्रलाई ऋणपत्र भनिन्छ। यहाँ पनि के भनौँ, प्रमाणपत्रै भनौँ है, लिखित प्रमाणपत्र कसले दिने अरे, कम्पनीले आफ्नो छाप लाएर ठ्याक्क कसलाई दिने, जसलाई ऋण दिने व्यक्तिहरू है। र कम्पनीलाई ऋण दिने, कम्पनीलाई ऋण दिने, कम्पनीले दिने होइन कि मानौँ कम्पनीलाई पैसा चाहियो, कम्पनीलाई के चाहियो, पुँजी चाहियो, त्यस्तो अवस्थामा के गर्छ नि, सम्पूर्ण सर्वसाधारणमा है बोन्ड्स, डिबेन्चर अथवा ऋणपत्र जारी गर्छ र सम्पूर्ण जनताले के गर्छन्, पत्ताएर, त्यो कम्पनीलाई पताएर कम्पनीको नामले के गर्छन्, आफ्नो पैसा दिन्छन्, कम्पनीलाई के दिन्छन्, ऋण दिन्छन्। हो, त्यो कम्पनीमा तपाईँले ऋण दिनुभयो, मलाई पैसा सहयोग गर्न भनेर कम्पनीले आफ्नो छापसहित छाप हानेर दिने एउटा प्रमाणपत्र कागजको खेस्टालाई के भनिन्छ अथवा लिखित प्रमाणपत्रलाई के भनिन्छ, ऋणपत्र भनिन्छ। पक्कै लाग्छ तपाईँले बुझिसक्नुभयो है यो। अब जाऊँ इङ्ग्लिसबाट। A debenture refers to the certificate issued by the companies established under the Company Act। के अरे, a debenture refers to the के, डिबेन्चर भनेको के रहेछ, सर्टिफिकेट इस्युड बाई the कसले, कम्पनीज, कम्पनीहरूले इस्यु गरेको, इस्टाब्लिस अन्डर the के, कम्पनी एक्ट।
of the respective country, banks and the financial institution as well as the sometime government. कुनै पनि देशको ब्याङ्कले, फाइनेन्सियल इन्स्टिट्युसनले अथवा गभर्मेन्टले के उद्देश्यले, कलेक्सन अफ डेप्ट गर्ने उद्देश्यले जारी गरेको, इस्यु गरेको के भनिन्छ? प्रमाणपत्रलाई अथवा जारी गरेको, इस्यु गरेको एउटा कम्पनीले इस्टाब्लिस गरेको एउटा प्रमाणपत्रलाई के भनिन्छ? हामीले के भन्छौँ? डिभेन्चर भन्छ भन्ने है। मैले फेरि एकचोटि पढेँ। A debenture refers to the certificate, एउटा सर्टिफिकेट इस्युड बाई the के? कम्पनी अथवा अरू पनि हुनसक्छ, establish under the Company Act of the respective country. त्यो कन्ट्रीको कम्पनी एक्ट अन्तर्गत के गरेको, इस्टाब्लिस गरेको के कम्पनीले जारी गरेको अथवा इस्युड गरेको सर्टिफिकेटलाई के भनिन्छ? हामीले के भनिन्छ? डिभेन्चर भनिन्छ। त्यसको मेन पर्पज के हुन्छ? For the purpose of collecting debt, ऋण उठाउनु चाहिँ त्यसको के हो? मुख्य उद्देश्य हो। ल, यो गाह्रो लाग्यो भने तपाईँले तलको डेफिनेसन पढ्नु, जुन सजिलो लाग्छ त्यही पढ्नु है साथीहरू, तर एउटा चाहिँ कन्ठाउनु पऱ्यो है। ल, फेरि म पढेँ। A debenture is a written certificate, एउटा लिखित सर्टिफिकेट हो, इस्युड बाई the company. कसले गरेर इस्यु गरेको? कम्पनीले इस्यु गरेको एउटा रिटन सर्टिफिकेट हो under the common seal. Common seal भनेको छाप है, छापलाई इङ्ग्लिसमा कमन सिल भन्छ है। To the person providing a loan, a person providing a loan to the company. कसले अरे? पर्सनले प्रोभाइड गरेको लोन कसलाई? कम्पनीलाई। यस्तो रिटर्न सर्टिफिकेट जसमा कम्पनीको छाप पनि लगाइएको हुन्छ, जसलाई के भनिन्छ? डिभेन्चर अथवा बोन्ड भनिन्छ। You can also call bond, a bond is भनेर लेखे पनि हुन्छ है। ल, यति भनेपछि बुझ्नुभयो। सर्टकटमा मैले भनिदिएँ है, एउटा यस्तो रिटर्न अथवा लिखित प्रमाणपत्र कुनै पनि सरकारले गर्न नि पायो, ब्याङ्क तथा वित्तीय संस्थाले नि गर्न पायो, अथवा सरकार सरी कम्पनीहरूले गर्न नि पाए, जसमा कम्पनी, ब्याङ्क अथवा वित्तीय संस्था, सरकार जसको छाप हुन पर्यो, जहाँ चाहिँ सर्वसाधारणले अथवा कमन पिपुलले कसलाई पैसा दिन्छन्? कम्पनी, सरकार अथवा संस्था, ब्याङ्कलाई पैसा दिने एउटा लिखित प्रमाणपत्रलाई के भनिन्छ? बोन्ड अथवा ऋणपत्र भनिन्छ। मलाई लाग्छ तपाईँलाई यो क्लियर भयो है। ल, अब ढिला नगरिकन यति यता जाऊँ अगाडि। किन सर यति धेरै बेर बुझाउनु भयो यो? अब डेफिनेसन बुझेन, यसको भित्र कुरा बुझिन्छ नि त, अरू त म धेरै बेर लाउँदिनँ नि फेरि। ल, अब यहाँ धेरै सोध्ने भनेको फिचर्स अफ बोन्ड अथवा ऋणपत्रका विशेषताहरू। ल, पहिलो छ हाम्रो अङ्कित मूल्य, पार भ्यालु। ल, कम्पनीले सर्वसाधारणका लागि ऋणपत्र निष्कासन गर्दा, त्यही ऋणपत्र, हामीले ऋणपत्रको बारेमा पढ्थ्यौँ नि विशेषता होइन, ऋणपत्र निष्कासन गर्दा सो ऋणपत्रको प्रमाणपत्रमा, त्यही के तपाईँको कागजको खेस्टोमा होइन, प्रमाणपत्र भनेको ऋणपत्रको प्रमाणपत्र भनेको के हो? कागजको खेस्टोमा उल्लेख गरिएको प्रति प्रमाणपत्रको मूल्यलाई, प्रति प्रमाणपत्रको मूल्यलाई अ डिभेन्चर, एउटा डिभेन्चर, एउटा सेयर भने जस्तै एउटा डिभेन्चरको मूल्यलाई के भनिन्छ? अङ्कित मूल्य। मैले हजार हजार भन्थेँ नि, पार भ्यालु अङ्कित मूल्य भनेर हामीले हिसाबमा पढ्थ्यौँ नि, हो त्यो हजारलाई नै के भनिन्छ? अङ्कित मूल्य भनिन्छ। अङ्कित मूल्यभन्दा बढीमा जारी गरिएको अवस्थामा प्राब्याज अर्थात् प्रिमियम र अङ्कित मूल्यभन्दा कममा जारी गरेमा छुटमा जारी गरेको भनिन्छ। भनेपछि बढीमा गरे प्रिमियममा जारी गर्यो भन्ने, कममा गऱ्यो भने डिस्काउन्टमा जारी गरेको भनेर बुझिन्छ भनेर लेख्ने। हजुरले प्राय ब्याज र यो छुट भन्ने गाह्रो भयो भने है, गाह्रोलाई केही फरक पर्दैन, प्राय ब्याज नलेखेर यहाँ प्रिमियम लेख्दा नि हुन्छ है। When a company issue the debenture to the general public, जब कम्पनीले इस्यु गर्छ डिभेन्चर कसलाई? जनरल पब्लिकलाई। The price per debenture, एउटा डिभेन्चरको प्राइस, प्राइस पर डिभेन्चरको एउटा डिभेन्चरको price state on the certificate, सर्टिफिकेटमा के हुन्छ? रिटर्न अथवा स्टेट हुन्छ है, is called face value or par value. If the debenture are issued at the price higher than the face value or par value, यदि पार भ्यालुभन्दा बढीमा चाहिँ इस्यु हुन्छ नि, it is called an issue at a premium. हजुरले पढ्नुभयो होला नि त एकाउन्टमा, अथवा यहीँ मैले अगाडि पनि सिकाएँ तपाईँलाई। If they are issued at a price lower than the face value or par value, it is called issued at a discount. ल, बुझ्नुभयो नि, अङ्कित मूल्य भनेको त्यो 1000 रुपियाँ तपाईँको पार भ्यालु भन्दै पढ्नुभयो नि, हो त्यसलाई के भनिन्छ? अङ्कित मूल्य अथवा पार भ्यालु। कहिलेकाहीँ बढीमा जारी गर्यो भने प्रिमियममा जारी गर्यो भने, कममा गर्यो भने डिस्काउन्ट हुन्छ भनेर गफ हान्न पऱ्यो है, घोक्ने होइन भित्रको यहाँ मेन हेडिङ घोक्ने है। ल, अनि त्यसपछि अर्को यसमा यसको विशेषता, अर्को विशेषता अथवा फिचर चाहिँ बोन्डको ब्याजदर, कुपन रेट, ब्याजदर हुन्छ। जस्तै हामीले अघि इन्ट्रेस्ट रेट निकाल्दा 10% 20% युज गऱ्यौँ नि, हो त्यसलाई भन्छ ब्याजदर। ऋणपत्र निष्कासन गर्दा ऋणपत्रको प्रमाणपत्रमा वार्षिक ब्याजदर उल्लेख गरिएको हुन्छ। के उल्लेख गरिएको हुन्छ? वार्षिक ब्याजदर उल्लेख गरिएको हुन्छ, जसलाई अङ्कित ब्याजदर भनिन्छ। अझ यहाँ अङ्कित ब्याजदर हुनुपर्ने थियो है, यहाँ ब्याजदर मात्र भएछ साथीहरू। जस्तै यहाँ इङ्ग्लिसमा त ठिक छ कुपन रेट होइन। ल, यसको चाहिँ यहाँ तल भएको छ है इङ्ग्लिसमा है, ख्याल गर्नु, यो तलको माथि, माथिको तल गरौँ है। When a debenture are issued, the annual interest rate is mentioned on the debenture Certificate which is known as coupon rate. Easy peasy है। कुनै पनि डिभेन्चर जारी गर्दा डिभेन्चरको माथिपट्टि कतै लेखिएको हुन्छ ब्याजदर यति भनेर मेन्सन गरेको हुन्छ सर्टिफिकेटमा, त्यही कागजको खेस्टोमा, जसलाई के भनिन्छ? कुपन रेट भनिन्छ, ब्याज अङ्कित ब्याजदर भनिन्छ है। ल, साथै त्यसमा के हुन्छ? परिपक्व अवधि। सर, यो त मलाई सबै याद भयो, यो त हिसाबमा पढेको हामीले, कुपन रेट भन्ने पनि थियो, कुपन एमाउन्ट भनिएन, पार भ्यालु पनि थियो, अब थियो त थियो, जानिहाल्यो, त्यो त हिसाबदेखि जाऊ। म्याचुरिटी पिरियड पनि हुन्थ्यो त्यहाँ, एन भनेर हामीले गर्थ्यौँ नि, होइन? ल, ऋणपत्रमा लगानी गर्ने लगानीकर्ताले आफूले ऋणपत्रमा लगानी गरेको साबा रकम फिर्ता प्राप्त गर्ने समय अवधिलाई परिपक्व अवधि भनिन्छ। यो ब्याजको दर भयो, यो समय अवधि। परिपक्व अवधि भनेको नि 5 वर्षपछि, 6 वर्षपछि, तपाईँले 10 वर्षपछि पैसा फिर्ता पाउनुहुन्छ भनेर त्यही कागजको खेस्टो अर्थात् ऋणपत्रमा लेखिएको हुन्छ, डिभेन्चरमा लेखिएको हुन्छ, जसलाई के भनिन्छ? म्याचुरिटी पिरियड है। समयलाई म्याचुरिटी पिरियड भनिन्छ। यसको चाहिँ माथि छ है, the time period at which an investor who has invest in a debenture receive their principal amount back in called maturity period। एउटा के रहेछ? टाइम पिरियड रहेछ है यो। ल, मलाई लाग्छ बुझिसक्नुभयो त्यही। ल, अब अगाडि जाउँ है। अब अर्को फिर्ता सम्बन्धी व्यवस्था, कल प्रोभिजन। म्याचुरिटी पिरियडमै फिर्ता भन्ने थियो। अब मैले तपाईँलाई थोरै बुझाउन चाहेँ। मानौँ तपाईँले एउटा डिभेन्चर किन्नुभयो, 5 वर्षमा पैसा तपाईँको डिभेन्चर 5 वर्षलाई लगानी गर्नुभयो कुनै कम्पनीमा, मानौँ एबिसी कम्पनीमा, 5 वर्षपछि पैसा फिर्ता दिन्छु भन्यो त्यसले, तर तपाईँले एक्कासी अब केही समस्या परेर घरमा 3 वर्षमै पैसा चाहियो भनेको पहिल्यै पैसा चाहियो तपाईँलाई है। समय अवधिभन्दा, परिपक्व समय अवधिभन्दा, त्यो अगाडि पढेको थियौँ हामीले, परिपक्व समयभन्दा अगाडि चाहियो। 5 वर्ष लगानी गरेको मानौँ 3 वर्षमा पैसा चाहियो हो, त्यो 3 वर्षमा नै पैसा फिर्ता गर्नुलाई के भनिन्छ? फिर्ता सम्बन्धी व्यवस्था, इङ्ग्लिसमा कल प्रोभिजन। ल, त्यही लेखेको छ यहाँ है मैले भनेको कुरा। ऋणपत्रको परिपक्व अवधिभन्दा अगाडि नै सो निष्कासित ऋणपत्र फिर्ता गर्ने अधिकार निष्कासनकर्तालाई प्रदान गर्ने सम्झौतालाई फिर्ता सम्बन्धी व्यवस्था भनिन्छ। मैलाई चाहियो भने, बाइचान्स चाहियो भने 5 वर्षभन्दा अगाडि मैले पैसा लान्छु भनेर त्यो कागजको फेस्टोमा लेखियो ऋणपत्रमा भने त्यसलाई के भनिन्छ? फिर्ता सम्बन्धी व्यवस्था। ल, इङ्ग्लिसमा जाऊँ। A call provision is an agreement that grants, त्यसले चाहिँ के दिन्छ? ग्यारेन्टी दिन्छ होइन, the issuer the rights to redeem, redeem भनेको फिर्ता है, or return the issued debenture before the actual maturity date भन्यो कि नै? नभुल्न भन्ने कुरा के छ? बिफोर the actual maturity पिरियडलाई के भनिन्छ? कल प्रोभिजन भनिन्छ है। ल, अब अर्को जाऊँ, परिवर्तनीय। अब परिवर्तनीय भनेको के भयो फेरि के होला? हामीले किनेको ऋणपत्र हो। ऋणपत्रबाट तपाईँलाई मैले फेरि एउटा कुरा बुझाउन चाहेँ, ध्यान दिएर सुन्नु है। ऋणपत्रबाट कहिलेकाहीँ तपाईँलाई पूर्वाधिकार सेयरमा जान मन लाग्ला, कहिलेकाहीँ साधारण सेयरमा जान मन लाग्ला, अथवा कुनै सेयरहरूमा जान मन लाग्यो तपाईँलाई होइन, ऋणपत्रमा कति बसिराख्ने हो र भन्ने तपाईँलाई 2 वर्ष 3 वर्षपछि लाग्यो अरे, 5 वर्षको ऋणपत्रमा किन्दा हो, त्यो 2-3 वर्षपछि तपाईँ त्यो ऋणपत्रबाट मानौँ सेयरतिर जानुभयो, सेयरतिर जान खोज्नुभयो र तपाईँले चेन्ज गर्नुभयो भने त्यसलाई के भनिन्छ? परिवर्तनीय भनिन्छ। इङ्ग्लिसमा कन्भर्टिबिलिटी भनिन्छ है। कन्भर्टिबिलिटी भनेको त यहीँ भन्दै चिन्यो, कन्भर्ट गर्नुलाई कन्भर्टिबिलिटी होइन। ल, अब पढ्न मात्र बाँकी छ है। कम्पनीले निष्कासन गरेका ऋणपत्रहरूलाई सोही कम्पनीकै ऋणपत्र, पूर्वाधिकार सेयर, ऋणपत्र त ऋणपत्र पनि जान पाइन्छ है, त्यो चाहिँ मैले मेन्सन गर्न भुलेँ। मानौँ एउटा एबिसी ऋणपत्र छ तपाईँसँग, तपाईँ एक्सवाइजेड ऋणपत्रमा पनि जान सक्नुहुन्छ है, तर कम्पनी चाहिँ सेम हुनुपर्छ, एबिसी टु एबिसी कम्पनीकै हुनु पऱ्यो। तर मानौँ एउटा टाइपको ऋणपत्रमा तपाईँले लगानी गर्नुभयो, अर्को टाइपको ऋणपत्रमा जान खोज्नुभयो, अथवा पूर्वाधिकार सेयरमा जान खोज्नुभयो, अथवा साधारण सेयरमा परिवर्तन गर्न सकिने व्यवस्थालाई परिवर्तनीय ऋणपत्र भनिन्छ। यो पनि बुझ्यो है। ल, convertible bonds refers to the provision where the debenture issued by a company can be converted into the same company's bond, preference share or ordinary share। ल, यति छ। हामीले के पढ्यौँ साथीहरू? हामीले 5वटा विशेषता पढ्यौँ, भुल्नै भएन है। ल, धेरै छैनन्, फेरि यो इक्जाम आए पनि कम हुन्छ नै। एउटा अङ्कित मूल्य हुन्छ, कुनै पनि एउटा डिभेन्चरको मूल्यलाई अङ्कित मूल्य भनिन्छ, सर्टकटमा 1000 नेपालको केसमा भनेर लेखिदिने। ब्याजदर अथवा अङ्कित ब्याजदर, त्यही ऋणपत्रमा एउटा ब्याजको दर लेखिएको हुन्छ, जस्तै हामीले पहिला बचपनमा पढे जस्तै, साधारण ब्याज पढे जस्तै एउटा ब्याजको दर 10% 20% लेखिएको हुन्छ, त्यसलाई ब्याजदर भनिन्छ, अङ्कित ब्याजदर भनेर गफ हानिदिने। परिपक्व अवधि भनेको हामीले ऋणपत्र लिएपछि हामीलाई कम्पनीले फिर्ता र हाम्रो रकम साबा रकम फिर्ता दिने समयलाई के भनिन्छ? परिपक्व अवधि। र हामीले त्यसपछि के पढ्यौँ? कल प्रोभिजन अथवा फिर्ता सम्बन्धी व्यवस्था भन्ने पढ्यौँ। मानौँ हामीले कुनै डिभेन्चरमा 5 वर्षलाई लगानी गऱ्यौँ, हो त्यो 5 वर्ष नपुग्दै 2-3 वर्षमै अथवा 5 वर्षभन्दा अगाडि 4 वर्षमा अथवा 5-6 महिना अगाडि भए पनि भयो कि फिर्ता गर्ने व्यवस्थालाई के भनिन्छ? कल प्रोभिजन अथवा फिर्ता सम्बन्धी व्यवस्था। परिवर्तनीय भनेको फेरि के पढ्यौँ हामीले? हामीसँग डिभेन्चर छ एउटा टाइपको, अर्को टाइपको डिभेन्चरमा जाने अथवा पूर्वाधिकार सेयरमा कन्भर्ट हुने अथवा साधारण सेयरमा परिवर्तन हुनेलाई के भन्ने हो? परिवर्तनीय भन्ने हो। यति हो यसको कुरा। र यसै गरेर सेम अब हामीले कमन स्टक अथवा अर्डिनरी सेयरको नि पढ्छौँ, जसलाई नेपालीमा साधारण अंश भन्छ, साधारण अंश भन्दो रहेछ होइन। हो, यति यसको पनि डेफिनेसन पढ्छौँ, फिचर्स पढ्छौँ अनि फिनिस, सक्यो थ्योरी है। ल, धेरै बेर लाग्दैन, अब 10 मिनटमा सकिन्छ है। ल, परिचय अथवा मिनिङ, कमन स्टक भनेको के हो? कम्पनीको सञ्चालन समितिमा नियुक्त हुन पाउने, कम्पनीले एउटा सञ्चालन समिति बनाएको हुन्छ, 5-7 जनाको बोर्ड अफ डाइरेक्टरको एउटा ग्रुप बनाएको हुन्छ। हो, त्यो बोर्ड अफ डाइरेक्टर बिओडी भन्छन् सर्टकटमा। हो, त्यो बोर्ड अफ डाइरेक्टरमा जान पाइने भनेको यसले पाउन्न डिभेन्चरले, कसले मात्र पाउँछ? अर्डिनरी सेयरले। त्यहाँ भोट गर्न पर्ने हुन्छ कम्पनीभित्र पनि मान्छे छानिनलाई, कम्पनीको नि मुख्य मान्छे यो यो भन्ने सुन्नुभयो होला नि। अब मालिक त भइहाल्यो, चलाउने मान्छे पनि छुट्टै हुन्छन्, बोर्ड अफ डाइरेक्टर भन्ने हुन्छन् 5-7 जना है। हो, त्यसमा के अनि त्यो सञ्चालक समितिमा नियुक्त हुनु पाउने लगायत अन्य महत्त्वपूर्ण क्रियाकलापहरूमा मतदान प्रक्रियाद्वारा निर्णय गर्ने अधिकार रहेको वित्तीय सम्पत्तिलाई साधारण अंश भनिन्छ। के रहेछ यसमा? दुईटा कुरा छुटाउनु भएन साथीहरू। के छुटाउनु भएन दुईटा कुरा? अब एउटा नियुक्त हुन पाइयो, यही चुनावमा भए जस्तै नेता बने जस्तै हुन पाइयो कि त्यहाँ पनि, अथवा के हुन पाइयो तपाईँको मतदान गर्न नि पाइने भयो। डिभेन्चरले पाउन्नन् सर? पाउन्नन्। यिनीहरूको one of the main difference भनेको माथि पढेको ऋणपत्र र डिभेन्चर पढ्यौँ नि, यहाँ नियुक्ति सियुक्ति हुन पाउन्नन् डिभेन्चर किनेकाले, अथवा यिनीहरूले मतदान गर्न नि पाउन्नन्। कसले पाउँछन् अरे? कमन स्टक, अर्डिनरी सेयर अथवा साधारण अंशले पाउँछन्। के अरे? कम्पनीले सञ्चालन गरेको समितिमा नियुक्त हुन पाउने, मतदान दिन पाउने सम्पूर्ण अधिकारहरू भएको वित्तीय सम्पत्तिलाई साधारण अंश भनिन्छ भनेर भन्ने। यो पनि कागजको खेस्टै नै हो। हो, त्यस्तो टाइपमा हामीले लगानी गरिरहेछ भने त्यसलाई के भन्छ? साधारण अंश अथवा साधारण सेयर भनिन्छ है। साधारण के भनिन्छ? सेयर भनिन्छ। A financial assets that grants, जसले चाहिँ के ग्यारेन्टी दिन्छ? The right to be appointed to a company board of director, कम्पनीको बोर्ड अफ डाइरेक्टरमा अपोइन्टेड हुन पाउने, and the right to make the decision through a voting process। अनि अर्को के राइट्स हुन्छ तपाईँसँग? भोटिङबाट तपाईँले केहीलाई छान्न पाउनुहुन्छ। Other importance activities as well as other important activities है, is called an ordinary share। के हुने भयो हाम्रो इङ्ग्लिसमा पढ्ने साथीहरूलाई? Right to be appointed on the board of director of a company, company's board of डाइरेक्टरमा। दोस्रो भनेको तपाईँले right to be make a decision by voting हो। यो दुईवटा अधिकार हुने फाइनेन्सियल एसेट्सलाई के भनिन्छ? हाम्रो कमन स्टक अथवा अर्डिनरी सेयर। ल, भनेपछि झन्डै झन्डै सेम त हो तर फरक हो एउटा हिसाबले। यो पनि लगानी नै हो साधारण सेयर भनेको कम्पनीमा, तर यसमा अलिकति हक अधिकार अलि अर्कै हुन्छन् है। अब अर्को के हुन्छ भने यसमा फिक्स तपाईँले के पाउनुहुन्छ? ब्याजदर पाउनुहुन्छ। यो कमन स्टकमा ब्याजदर फिक्स हुन्न, तपाईँले यो पनि लेख्न सक्नुहुन्छ विशेषतामा। अब भए पाउने नभए पाइन्न पहिला, अनि पैसा पाउँदा चाहिँ यसले पहिला पाउँछ कि सबै कुरा यसले पायो भने त, कमन स्टकले पायो भने त बोन्डको सट्टामा अथवा ऋणपत्रको सट्टामा सबै साधारण सेयरले पायो भने त के मतलब भयो यिनी दुइटामा होइन? सबैले त साधारण सेयरमै लगानी गर्छन्। यसको अधिकारमा राम्रो के हुन्छ? यसले पहिला ब्याज स्याज पाउने, सबै नाफा पाउने यसले पहिला, र बचेको कसले पाउने? साधारण सेयरले पाउने। अनि भोट सोट गर्न फेरि यसले पाउन्न, के गर्न पाउन्न? भोटिङ सोटिङ यताउति गर्न पाउन्न। ल, अब यसमा पनि अङ्कित मूल्य छ, सेम डाइलग है। कुनै पनि साधारण सेयरमा पनि के लेखेको हुन्छ? प्रति सेयर, उता प्रति ऋणपत्र भनेर लेख्नु होला, पर डिभेन्चर भनेर लेख्नु होला, यता के लेख्ने? पर सेयर भनेर लेख्नु होला। एउटा के लेखेको हुन्छ? रेट लेखेको हुन्छ कि ऊ 1 किलो आलु किन्दा 50 रुपियाँ भने जस्तै एउटा साधारण सेयरलाई कति पर्छ भनेर एउटा त्यो कागजको खेस्टोमा यसमा लेखिएको हुन्छ, जसलाई के भनिन्छ? अङ्कित मूल्य। दुईटैतिर सेम भयो कि हेर्नु त, हो त्यही नै हो भयो है। मैले पढेन, मैले सर्ट सर्ट भनिदिन्छु अब यो। अनि प्रतिफल दर भनेको ब्याज दर है, यो चाहिँ पढ्नु पर्नेछ, मैले सर नेपालीमा पढ्दै। साधारण अंशपत्रमा प्राप्त हुने प्रतिफल दर पूर्व निश्चित हुँदैन। मैले भन्थेँ नि पहिले के फिक्स हुँदैन, यसमा फिक्स हुन्छ, यसमा फिक्स हुँदैन। कम्पनीले आर्जन गरेको खुद मुनाफाबाट नेट प्रफिट भन्न खोजेको है, खुद मुनाफा भन्न खोजेको है, मुनाफाबाट ऋणको ब्याज र पूर्वाधिकार अंशपत्रलाई उनीहरूले प्रतिफल वितरण गरेपछि कसलाई? ऋणलाई पनि, ऋणपत्रलाई पनि दिने, पूर्वाधिकार सेयरलाई पनि दिने, अनि बल्ल बचेको खाने कसले हो? साधारण अंशपत्रले। कहिलेकाहीँ भागमा केही नि बच्दैन, कहिलेकाहीँ मस्तै बस्न नि सक्छ है, कहिलेकाहीँ यिनीहरूले पाए लाखौँ करोडौँ नि पाउनु पाए, कहिलेकाहीँ 0 रुपियाँ नि पाउन सक्छन्, त्यसको केही ग्यारेन्टी हुन्न। हो त्यस्तो किसिममा यसमा प्रतिफलको दरको व्यवस्था हुन्छ है। उता फिक्स हुन्छ भनेर भन्ने एउटा लेखिएको हुन्छ ऋणपत्रमा अथवा डिभेन्चरमा, त्यो फिक्स पाइन्छ लेख्ने, यसमा फिक्स हुन्न। पहिला डिभेन्चरलाई दिन पऱ्यो अथवा ऋणपत्रलाई दिन पऱ्यो, त्यो पूर्वाधिकार सेयरलाई दिन पऱ्यो अर्थात् प्रिफरेन्स सेयरलाई दिन पऱ्यो, अनि बल्ल बचेको यसले पाउने हो तेस्रोमा है। र सञ्चालन र नियन्त्रण है, त्यही अब चुनाव गरेर भोटिङ सोटिङ गरेर अब कम्पनीको वास्तविक मालिक बनेर हामीले भोटिङ गर्न पाइन्छ, बोर्ड अफ डाइरेक्टरमा बस्न पाइन्छ भने यहाँ गफ हानिदिने अलिकति, हजुरले मजाले मिलाएर पढ्नु होला, म लास्टमा यसको फोटो पनि राखिदिन्छु भिडियोको है। ल, फिर्ता सम्बन्धी प्रोभिजन सेमै यसमा पनि त्यही हो। त्यस टाइम आफूले मानौँ 5 वर्षलाई सेयरमा लगानी गर्न तपाईँलाई 2 वर्षमै पैसा चाहियो भने पहिले सेयर फिर्ता गर्नुभयो भने पहिले मलाई सेयरको पैसा दियो, मैले त अब सक्दिनँ मेरा बा, मलाई बरु जे हो जति हुन्छ मलाई के लगाइदेऊ तिमीहरूले, अब जरिवाना लाग्छ मलाई लगाऊ, के हुनु अलिकति बढी जरिवाना तिर्नुपर्छ यस्तो अवस्थामा फेरि, किनकि हामीले त के गर्यो बाचा कबुल गरेको त बिचमै तोडिदियो हो। त्यही भएर यसमा बाचा कबुल गरेको बापत हामीले के तिर्छौँ, हामीले केही पेनाल्टी पैसा तिर्छौँ र फिर्ता पर्ने व्यवस्था हुन्छ। भनेपछि कल प्रोभिजन र तपाईँको यो के भयो, यो दुईवटा त सेम भयो, यो कको र कतिको यो घको सेमै भयो। अनि यो पनि सेमै हो है, रेट अफ रिटर्न्स अथवा उता पनि रेट अफ रिटर्न्स भन्ने थियो, उताको अलि नयाँ टाइपको छ, उताको फिक्स हुन्छ यताको फिक्स हुन्न भनेर लेख्ने पऱ्यो यति है। अनि अब परिवर्तनीय त उता पनि थियो, अब परिवर्तनीय यता पनि छ हो, तर परिवर्तनीय यहाँ छ कि है, पढौँ है। है कम्पनीले निष्कासन गरेका ऋणपत्रहरूलाई सोही कम्पनीकै ऋणपत्र, पूर्वाधिकार सेयर तथा साधारण सेयरमा परिवर्तन गर्न सकिने व्यवस्थाले परिवर्तन ऋणपत्र, यसरी परिवर्तनीय ऋणपत्र नि उताको सार्रे चाहिँ परिवर्तन हुँदैन भनेर लेख्ने हो। यहाँ परिवर्तनीय ऋणपत्र भनेर लेखेँ नि मैले त होइन, हो यसमा परिवर्तन गर्न सकिँदैन है। उताकोलाई के हुन्छ, डिबेन्चरलाई तपाईँले के गर्न सकिन्छ, डिबेन्चरमै लान सकिन्छ अथवा सेयरहरूमा लान सकिन्छ, सेयरलाई डिबेन्चरमा लान सकिँदैन अथवा सेयर टु सेयर जान त सकिँदैन, यहाँ कति गाह्रो हुन्छ, केही हदसम्म सकिन्छ है। सेयरबाट सेयरमा जान सकिन्छ भनेर लेख्ने, डिबेन्चरमा फेरि के हुन्छ, डिबेन्चरबाट डिबेन्चरमा अथवा सेयरमा पनि जान सकिन्छ भनेर लेख्ने है। यहाँ चाहिँ हल्का मिस्टेक भएछ है, ल यसलाई चाहिँ करेक्सन गर्नु पऱ्यो, यसलाई मैले इन्टु लेखिदिन्छु, तपाईँले चेन्ज गर्नु पऱ्यो है। ल अब यति नै हो हाम्रो थ्योरी यो च्याप्टरबाट, अलिकति हाम्रो पार्ट 1 भिडियो मात्र लामो हो, अरू थिएन। ल यति भन्दै हामीले च्याप्टर 6लाई पनि बाई बाई भन्छौँ। हस्त धन्यवाद, धेरैभन्दा धेरै साथ सहयोग, सेयर, लाइक, सेयर, कमेन्ट सबै गर्नुहोला। हस्त धन्यवाद।